नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ भन्दै नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ मेरो अलिकति लसुन रोपेको थियो, त्यही लसुन गोड्छु, हेर्दै गर्नुहोला। सबैजना सन्चै होला, आरामै होला, हामी पनि सन्चै छौँ। पुसको जाडो सबैलाई सबैतिर एउटै होला। म त घाम पनि तापिरहेको छु। अब चाहिँ हेर्दै गर्नु है, म जाँदैछु। जस्तो बुङ बुङ खन्नु अब। लसुन त के खाने? सक्यो है, अब चाहिँ सर्लक्कै पारेर सक्यो। 35को माल पनि आएछ। किन सर्लक्कै भयो, हेर्दै गर्नुहोला। ल, खायो, खायो।
अब रेडी, 1, 2, 3, बुम पर कान्छाजी गर्नु पर्यो।
हाम्रो चाहिँ आज अस्ति किनेको माछा।
ल, बेपा मिम अब यसो
को अचार अनि मुला।
हाल्नु पर्यो।
मुला र आलुको तरकारी आज हसिनजीले बनाउनु भयो। मजाले लसुन गएर भएको भात पकाएपछि खानु लाग्यो नि।
गृहमन्त्रीलाई पनि यसो पालो दिनु पर्यो नि त कहिले। अब हामी त पाले भइहाल्यो, गृहमन्त्रीको पाले जे जे भन्छ त्यो मान्नुपर्छ।
यो खुर्सानी कसको झुटो हो कि के हो, जहिले पनि यसो राखेको हुन्छ हौ।
त्यहाँ हाल न, मेरो हो यो, भाँचेर खायो कि?
भाँचेर खाएको खान्छु।
अनि यस्तै हो गाउँले खाना। पोटी पोटी माछाको सिन्की। यो भैयाले ल्याएर छ, दोङ दोङ गनाएर।
ठुलो टाउकोमा बला आउँछ त्यो।
खै मुखमा हाल्नु नै भ्याएको छैन, के बोल्नु। बोलेर खायो भने बोल खाए जस्तै लाग्दो रहेछ अनुभवहरू। ए, फाल्तु फाल्तु।
कस्तो भोक लाग्छ भात खाँदा, भातै खान मन लाग्दैन, के भएको?
ढिँडो खाने, ढिँडो हाल्ने बित्तिकै पुग्दै गइहाल्छ। ढिँडो खानु। पिठो चालेको थियो नि त्यो। डेमा पोम्बासी जाम मात्रै खानु हुँदैन। ढिँडोले पेट कब्जियत भएछ भने सफा गर्छ कि। भातले त बढी खाने कब्जियत गर्ने यसले हो। भातले। बल हुने ठिक छ, बल हुने त चामल खाए पनि केही फरक पर्दैन। अब उमेर घट्दै गएपछि चाहिँ के हुन्छ भने भित्र अलिकति हर्स पावरको अलिक पावर कम हुन्छ। पावरले गर्दाखेरि अलिकति समस्या हुन्छ कि पेटलाई। उमेर घट्दै गएपछि, बढ्दै गएपछि बल हुनेलाई त केही छैन। नुन बढी भएछ, सँग त लाग्यो। सिधा खाने। कति धेरै पकाएको, अलिक थोरै।
लो मसिनो दुई चम्चा पकाएको।
सिता पनि तितो भएछ नुन।
म त खानै सकिनँ होस्।
बिस्तारै खाऊ न।
खानै मन लाग्दैन, के गर्नु? कस्तो भोक लागेर पेट चाहिँ।
दाल खाऊ, दाल, ऊ।
भोक लाउनु पर्छ। त्यो जरबैमा भात उठ्छ भने के भयो?
दाल हालेर खाऊ।
अरू मान्छेले भात खाएको पनि कसरी देखेको छु। कस्तो भोक लाग्छ भात खान थालेपछि।
तरकारी सबै हाल्यो?
किन?
मेरो छ नि त।
भात पनि खाएर सिद्ध्यायो। म चाहिँ छोडिसकेँ। छिमेकीले खाँदै हुनुहुन्छ, हेर्दै गर्नु है।
पर्यो यो।
मलाई पाता दिनुहुने रे।
सुको दिनु पर्यो भनेको खै।
चोखो दिनै नसक्ने हो। अब आफू एक्लै छ, भ्याइँदैन। अब त्यही भएर जताततै भ्याउनुपर्छ आफूले। अनि कसरी चोखो दिने त? अब माइत जानु नपाएर पोथीले फुल पार्नु त कर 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 गरिरहेको छ, पठाउनु पर्ने माइततिर, सोलुखुम्बुतिर। फेरि चिसोले चाउरी परेर उतै कक्रेला मर्ला भन्ने डर थियो। दुब्लो छ, के गर्नु यहाँ त यस्तो चिसो छ।
ल भयो अब। ल खाना पनि खाइसक्यौँ, खाएर पनि आराम गरेर अब त भिडियो यति नै लगभग हुन्छ। मेरो भिडियो हेरेर साथ दिने सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै अब आजलाई चाहिँ भिडियो इन्ड गर्न जाँदैछु। मेरो गाउँघर च्यानललाई चाहिँ लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। अर्को भिडियो लिएर आउनेछु, त्यतिखेरसम्म भिडियो हेरेर साथ दिनुहोला, सपोर्ट दिनुहोला। सुरुदेखि अन्तिमसम्म हेरेर मेरो भिडियोलाई माया गरिदिनु होला। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। बाई बाई, आजलाई चाहिँ अर्को भिडियोमा भेटौँला।